सम्माननीय सभामुख महोदय, संविधानको धारा 30(1) बमोजिम प्रत्येक नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने हक भनेर उल्लेख गरिएको छ। तर सुनसरी दुबी नगरपालिका वार्ड नम्बर 6 स्थित त्यहाँ स्थानीयवासीहरू आज 18 दिनदेखि आन्दोलनरत छन्। एसियन लेदर इन्डस्ट्रिज प्राली नामक छाला प्रशोधन गर्ने उद्योगबाट उत्सर्जित रासायनयुक्त पानी तथा दुर्गन्धले दुबी वार्ड नम्बर 6 वासी लगायत कोशी राजमार्गमा यात्रा गर्ने यात्रुहरू, बालबालिकाहरू र ज्येष्ठ नागरिक लगायत सम्पूर्ण बासिन्दाहरू स्वास्थ्यको दृष्टिकोणले अत्यन्तै जोखिममा रहेका छन्। सो दुर्गन्धले साना बालबालिका, वृद्ध नागरिकहरू बिरामी पर्ने, श्वास लिन समेत अप्ठ्यारो परिरहेको जानकारी प्राप्त भएको छ। साथै उद्योगको रासायनयुक्त तरल पदार्थ लगायत फोहोर पानी खुला रूपमा बिना फिल्टर प्लान्टको बुढी खोलामा मिसाउने गरेकोले त्यहाँको गाई बस्तु जीव जन्तुहरू पनि मरिरहेको छ। यसको दुर्गन्ध नियन्त्रण गर्न सम्भव नभएकोले आउने पुस्ताको लागि पनि अति हानिकारक भएकोले सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हाम्रा युवाहरू विदेशी भूमिमा श्रम शोषणमा परिरहेकोतर्फ म ध्यान केन्द्रित गर्न चाहन्छु। गरिब र बेरोजगारीको फाइदा लिँदै मलेसियाको ब्रिकफिल्ड स्थित एसएसआरबी कम्पनीको दलदलमा पुर्याएर विगत 5 महिनादेखि 200 बढी नेपाली युवाहरूलाई असाध्यै कष्टकर जीवन जिउन बाध्य बनाएको छ। राम्रो कम्पनी, राम्रो काम, राम्रो तलबको आश्वासन दिएर प्रत्येक युवाबाट 3,50,000देखि 4 लाखसम्म असुल गरेर विदेशी भूमिमा नेपाली युवाहरूलाई इलिगल बनाई अल्पत्र बनाउने मेनपावर कम्पनी रेडिएन्ट ओभरसिज प्राली र बोर्डवे ओभरसिज प्रालीलाई कानुनको कठघरामा ल्याई लाइसेन्स समेत खारेजको माग गर्दछु। सभामुख महोदय, साथै अल्पत्र परेका ती 200 बढी युवाहरूलाई यथाशीघ्र नेपाल स्वदेश फर्काउन सरकारले नै गृह कार्य गर्न र श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य।